Hello everyone, welcome to Simran Travel. Today we are exploring the historic Ritz Cinema Hall in Nuneaton.
ठुलो बिल्डिङमा चाहिँ अब हाम्रो सरहरू तिनीहरू आएर ल हाम्रो आजको श्रमदाताहरू आइपुग्नु भयो। चाबी चाहिँ मैले ल्याएको छु, त्यही भएर चाहिँ चाबी खोल्न लागेको। ल है त सबैजनालाई गुड मर्निङ, जय प्रेम स्याङमी हजुर। ल हजुरहरूलाई मैले क्यामेरामा कैद गर्दैछु है हजुर। चोङाङ भाइ चाहिँ श्रमदाताको लागि ठिक हुनुहुन्छ। लाइट चाहिँ त्यति राम्रो आएको छैन होला, त्यही पनि
फिचर हुँदैछु।
यता हाम्रो राम सर हुनुहुन्छ। हजुर रेडी हजुर सर आजको लागि? ओके,
आजको दोस्रो दिनको लागि अब
हजुर ल त्यो छ। हाम्रो एमडिजी हुनुहुन्छ यहाँनिर।
जय प्रेम,
जय प्रेम। आज श्रमदानको लागि हामी एकदम रेडी हुनुहुन्छ।
नमस्ते।
ए हाम्रो दाई श्रम दाई पनि रेडी हुनुहुन्छ। हाम्रो सर पनि यता रेडी हो। हजुर ल है त हजुर। ल साथीहरू, आज चाहिँ म सेमिचुङमा आएको छु। सेमिचुङमा के के अपडेट भएको छ भन्दाखेरि चाहिँ हामीले अपडेटहरू चाहिँ यत्तिको हुँदैछ। वालहरू एकदमै फिनिस भइसकेको छ। अनि
टोइलेटहरू मैला गरेर सफा गरिदिनु भयो।
ए हस् हजुर, अनि यो वालहरू एकदमै रेडी टु पेन्ट। हामीले चाहिँ यो पेन्ट गरिसकेपछि चाहिँ हाम्रो चाहिँ रेडी हुन्छ। त्यो कताको लाइट पनि अन हुनुपर्ने। या यो चाहिँ यहाँको लागि हाम्रो चाहिँ के अरे टोइलेट हो। यो चाहिँ जेन्ट्स टोइलेट हो। जेन्ट्स टोइलेट रिसिभ बनिसकेको छ यहाँनिर, रेडी भएको छ। यो चाहिँ ब्रान्ड न्यू भएको छ। यो सबै उयोहरू भएको छ यतातिर। त्यसै गरी अब यतातिर पनि अब यो टोइलेट नै हो, दुईतिर छ। त्यस भनेदेखि अब यो चाहिँ डिसेबलको लागि टोइलेट हो। मेन ऊ भनेदेखि यो चाहिँ मेन अडिटोरियम हो। यो अडिटोरियम चाहिँ हिजो निकै कामहरू भयो। यहाँ को हाम्रो मिन्दा हो कि हो। फेरि यो मेरो भाइबरमा अलिक समस्या चाहिँ के छ भनेदेखि हजुर सिधै अन गर्नु नमिल्ने क्या दिदी, हराइजान्छ, कहाँ आउँछ, रिङ मात्रै आएको आएको गर्छ। ए जेएसजी पो हुनुहुँदो रहेछ। ल यहाँ चाहिँ हाम्रो अडिटोरियम हो, अगाडि ऊ छ, यस्तो छ। अनि यतातिर चाहिँ हेर्नुहुन्छ भनेदेखि यो चाहिँ हाम्रो माथि बाल्कनी हो। हिजो बाल्कनीमा निकै काम भएको थियो र आज पनि केही कामहरू हुन्छ। यस्तो छ। र अब चाहिँ हजुरलाई यो हाम्रो चाहिँ यता लाँदैछु। यो एकदमै अगाडि मैलाहरू छ। मैला भन्नाले हाम्रै सामानहरू हो। त्यो सामानहरूलाई चाहिँ कसरी गर्ने के गर्ने भनेर हो व्यवस्थापन मिलाउनु पनि छ साथीहरू। अब यहाँ चाहिँ अब हिडन जेम्स, यो चाहिँ कता गयो? जेसज्यू हजुर हजुर पहिला चालक हजुर हो, त्यस्तै भयो नि ठिकै हुन्थ्यो होला जेस्यु। हामी अप्सनहरू यसो खोजी हेर्छौँ नि जेस्यु, कतिको त्यसको चाहिँ कस्तो पो छ हौ, अलिकति सानो पो हुन्छ होला जेस्यु। हजुर ए हस् जेस्यु हस् हजुर। ल अब चाहिँ माथि चढ्दैछु म पनि।
आज चाहिँ धेरै धेरै महिना पछाडि यहाँ आइयो, छतमा आइयो। अब यो चाहिँ मलाई यहाँको यसो भिडियो खिच्नु मन परेको चाहिँ
छानेको
सबै मिलेको
खोलाको
राम्रो छ।
बनाएको
उनीको भ्यू पोइन्ट, हाम्रो भ्यू पोइन्ट यही हो। यसरी चाहिँ हाम्रो भरै
परेको
यहाँ
हुँदैन है बाबु।
सिमरन भाइ
हजुर, एङ्गल नभएर होला। राई सोधिज्यू हजुर र मेरो चाहिँ आउँछ है।
यताबाट
हजुर, उताबाट यता हामीलाई खिच्दै
यता ए
हजुर, हाम्रो मेरो अनुहार चाहिँ आउँछ। फेरि यता पछाडि गऱ्यो पछाडिदेखि अगाडि यता हेर्दै गरेको जस्तो आउँछ। पहिला भन्दा त राम्रो छ नि दाजु।
है।
कति भयो यहाँ बेलुकामा रहेछ यताबाट गएर यहाँ नेपालीको भिडियोहरू छ। अरू गदवरी घर पनि थियो कता राख्नु झन्डाहरू पनि यस्तो रहेछ।
त्यो बनाउनु पर्छ कि यो त भोलि हाम्रो अब यो यसो भिडियोहरू गरेर एकदमै राम्रो राम्रो लाएर गर्नुपर्छ भोलि देखाउनु पर्छ हामी सिमरन कसरी बन्यो होइन, के के गऱ्यौँ भन्ने कुराहरू देखाउनु पर्छ है।
हो नि,
एक दिन हामी सबै बसेर याद हेर्नुपर्छ, दिनभरि त्यही देखाउनुपर्छ।
हेर्नुपर्छ, हेर्दै बस्दै गर्ने
होइन, सङ्घर्षले आएको छ त यहाँ है।
हो। यहाँसम्म आउनुको लागि त मान्छेले आजकल खासै गर्न, तर थोरै समय बिताइएको छ त यो ठाउँमा। यस्तो छ
बनेपछि अब त ऊ भयो भने यो उयोहरू गर्यो भने त हाम्रो ठिकै हुन्छ क्या। ल हललाई मात्रै गर्न लाग्यो है।
मुनिको अब पेन्टिङहरू। हजुर हजुर, हल चाहिँ ठिकै हुन्छ।
उनीहरूलाई नि हल मात्रै रम्काउनु पाए नि भयो नि है।
हो,
हुन्थ्यो भन्ने थियो दिज्यू।
दिन पनि राम्रो भइदियो भाइ, पानी परेन के है।
है खतरा भएको छ नि दिदी। यहाँबाट अलिक
त्यो भाँचेको यो है।
सर आउनुहोस् हजुर, नजिक नजिकै
नआउनु दाजु,
भ्यू पोइन्ट हो हाम्रो ननिचनको भ्यू पोइन्ट हो, रोमान्टिक हो नि।
तर घाम चाहिँ आएको राम्रो लाग्यो।
सानो आँखामा
नोभेम्बरको महिनामा यस्तो घाम पाउनु त है।
ओ यो त चाहिँ कम्प्लेन छैन हजुर, वेदरसँग चाहिँ कम्प्लेन छैन। यो वर्ष हजुर सबैभन्दा लङ्गेस्ट के अरे समर पनि भयो जस्तो लाग्छ है मलाई चाहिँ।
समर
हजुरलाई कस्तो लाग्छ?
अब यो
मार्चदेखिको घाम लागेको अल the वेसम्म अहिलेसम्म लागिरहेछ नि।
रमाइलो रमाइलो। सेप्टेम्बरमा चाहिँ हिउँ परेको जस्तो लागेको थियो। हो नि, त्यो त हिउँ पर्ने समय हो नि त।
अब त्यो त अब वेदर चेन्ज भयो क्या, वेदर फेरि
संसार तात्तिएको छ।